अमेरिकाको आर्थिक पत्रिका फोर्ब्सले सन् 2020मा सर्वाधिक कमाई गर्ने 10 खेलाडीको सूची सार्वजनिक गरेको छ। सूचीमा मिक्स्ड मार्शल आर्ट एमएमएका खेलाडी कोनर म्याकग्रेगर पहिलोपटक पहिलो स्थानमा परेका छन्। म्याकग्रेगरसँगै सूचीमा फुटबल, बास्केटबल लगायतका खेलाडीहरू परेका छन्। फोर्ब्सले सन् 2020 को मे 1 देखि 2021 मे 1 सम्मको कमाईलाई आधार मानेर सर्वाधिक कमाई गर्ने खेलाडीको सूची तयार पारेको हो। फोर्ब्सका अनुसार खेलाडीको कमाईमा कर तथा एजेन्ट कमिसन केही काटिएको छैन, अर्थात् खेलाडीको कमाईमा लाग्ने कर र कतिपय एजेन्टहरूले लिने कमिसन बापतको रकम घटाइएको छैन। कोनर म्याकग्रेगर। सर्वाधिक कमाउने खेलाडीको सूचीमा पहिलो स्थानमा परेका म्याकग्रेगर एमएमएका खेलाडी हुन्। उनको पुरा नाम कोनर एन्थोनी म्याकग्रेगर हो। खासगरी उनले विभिन्न कम्पनीसँग विज्ञापनका लागि सम्झौता गरेर कमाई गरेको फोर्ब्सले उल्लेख गरेको छ। उनले 12 महिनाको अवधिमा 18 करोड अमेरिकी डलर कमाएका छन्। यसअघि उनको कमाई 15 करोड 80 लाख डलर रहेको थियो। आयरल्यान्डमा जन्मिएका 32 वर्षीय म्याकग्रेगर दोस्रो पटक सूचीमा पर्दा पहिलो स्थान ओगटेका हुन्। लियोनल मेसी। सर्वाधिक कमाई गर्ने सूचीको दोस्रो नम्बरमा फुटबल खेलाडी लियोनल मेसी परेका छन्। उनी विश्वप्रख्यात अर्जेन्टिनी खेलाडी हुन्। उनले 13 करोड अमेरिकी डलर घर भित्र्याउँदै सर्वाधिक कमाउने खेलाडीको सूचीको दोस्रो स्थानमा पुगेका हुन्। फोर्ब्सका अनुसार मेसीको कमाईको मुख्य हिस्सा बार्सिलोनाले दिने तलब रहेको छ। क्रिस्टियानो रोनाल्डो। मेसीका समकालीन क्रिस्टियानो रोनाल्डो सर्वाधिक कमाउने खेलाडीको सूचीको तेस्रो स्थानमा रहेका छन्। मेसीसँग सधैँ तराजुमा तौलाउँदा तलमाथि तलमाथि भइरहने उनले एक वर्षको अवधिमा 12 करोड अमेरिकी डलर कमाएका छन्। डाक प्रेस्कट। अमेरिकी फुटबलर डाक प्रेस्कट सूचीको चौथो स्थानमा रहेका छन्। 27 वर्षीय प्रेस्कटले बोनस तथा तलब बापत 10 करोड 75 लाख अमेरिकी डलर कमाएका छन्। हालसालै उनले रेस्टुरेन्टमा लगानी गर्ने घोषणा गरेका छन्। LeBron James. LeBron James अमेरिकी बास्केटबल खेलाडी हुन्। 36 वर्षीय जेम्स सर्वाधिक कमाउने खेलाडीको सूचीको पाँचौं स्थानमा रहेका छन्। उनले एक वर्षको अवधिमा 9 करोड 65 लाख डलर कमाएर आफ्नो नाम पाँचौं स्थानमा पार्न सफल भएका हुन्। नेमार। ब्राजिलियन फुटबल स्टार नेमारलाई नचिन्ने फुटबल प्रेमी सायदै होलान्। उनी फोर्ब्सको सर्वाधिक कमाउने सूचीको छैठौं स्थानमा रहेका छन्। सन् 2020मा 29 वर्षीय नेमारको कमाई 9 करोड 50 लाख डलर रहेको छ। रोजर फेडेरर। 20औं पटक ग्रान्ड स्ल्याम सिङ्गल टेनिसको उपाधि जितेका रोजर फेडेरर सर्वाधिक कमाई गर्ने खेलाडीको सूचीको सातौं स्थानमा रहेका छन्। उनले 9 करोड अमेरिकी डलर कमाउँदै सूचीको सातौं स्थानमा रहन सफल भएका हुन्। हाल उनी विश्व नम्बर 8 टेनिस खेलाडी हुन्। लुइस ह्यामिल्टन। फोर्ब्सको सर्वाधिक कमाउने खेलाडीको सूचीको आठौं स्थानमा परेका Lewis Hamilton British racing driver हुन्। उनी सन् 2020मा 8 करोड 20 लाख डलर कमाउँदै आठौं स्थानमा परेका हुन्। उनको कमाईमा 11औं पटकको फर्मुला 1 रेसमा पाएको बोनस लगायत जोडिएको फोर्ब्सले जनाएको छ। ह्यामिल्टन यसअघि पनि फोर्ब्सको सूचीमा परेका थिए। सन् 2017मा उनको कमाई 4 करोड 60 लाख डलर रहेको थियो। टम ब्राडी। 43 वर्षीय अमेरिकी फुटबलर टम ब्राडीले 1 मे 2020 देखि 1 मे 2021 सम्ममा 7 करोड 60 लाख डलर कमाएका छन्। यो सँगै उनलाई फोर्ब्सले सर्वाधिक कमाउने खेलाडीको सूचीको नौौं स्थानमा राखेको छ। Kevin Durant. Kevin Durant अमेरिकी बास्केटबल खेलाडी हुन्। 32 वर्षीय डुरान्टले दुईवटा छोटा चलचित्र बनाएर पैसा कमाएको फोर्ब्सले उल्लेख गरेको छ। ती फिल्म ओस्कारसम्म पुगेका थिए। सन् 2016 र ती फिल्मबाट उनले एक वर्षको अवधिमा 7 करोड 50 लाख डलर कमाएका छन्। सोही कमाइका आधारमा उनी सर्वाधिक कमाउने खेलाडीको अन्तिम अर्थात् दशौं स्थानमा अटाएका हुन्।